म कठाल पर्यटन सहकारीको उपाध्यक्ष माया चौधरी र आज हामी कोप होमस्टे तथा पर्यटन सहकारी को अभियानमा छौँ र यसरी राष्ट्रिय सहकारी महासङ्घले नेपालमा चाहिँ पहिलो पटक सहकारी रोजगार मेला अर्थात् जब फेयर 2081 असार 7देखि 9 गतेसम्म जुन आयोजना गरेको छ, एकदमै हामी खुसी छौँ।
म
र सहकारी क्षेत्रमा चाहिँ कसरी युवाहरूलाई आकर्षण गर्ने भन्ने र जब होल्डर जब सेकर कसरी गर्ने भनेर चाहिँ यहाँ जुन जब फेयर लागेको छ, त्यसको लागि चाहिँ महासङ्घलाई हाम्रो अभियानको तर्फबाट, हाम्रो पर्यटन सहकारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हामीले चाहिँ कोप होमस्टे तथा पर्यटन सहकारी मार्फत चाहिँ कसरी हुन्छ युवाहरूलाई सहकारी क्षेत्रमा ल्याएर र युवाहरूलाई उद्यमशीलता बनाउने, युवाहरूलाई चाहिँ विदेश नगइकन देशमा चाहिँ रोजगारी गरोस्, त्यस्तो अवसर चाहिँ वातावरण हाम्रो एनसिएफले दिएको छ।
लाइट आयो लाइट। आवाज
र अर्को कुरा जुन साकोसको उदासीनता च्यालेन्जेसहरू छ, यो देशमा जति पनि सहकारीप्रति नकारात्मक धारणाहरू छ त्यसलाई हटाएर चाहिँ हामीले इन्टरप्रिनियरसिपलाई अगाडि बढाएका छौँ कोप होमस्टे र पर्यटन सहकारी मार्फत।
आवाज सुनिँदैन।
र कसरी हुन्छ हामीले दिगो कृषि, दिगो पर्यटन लगायत र हामीले IT क्षेत्रलाई पनि उद्योग गरेका छौँ र युवाहरूलाई पनि IT पढे लेखेका, त्यसै गरी कृषि पढे लेखेका, अरू क्षेत्र पढे लेखेका ग्रेजुएट युवाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारी गर्न सकिन्छ, उद्योग गर्न सकिन्छ, उद्यमशीलता गर्न सकिन्छ, इन्टरप्रिनियरसिप हुन सकिन्छ भन्ने चाहिँ हाम्रो मूल सन्देश रहेको छ।
म
त्यस कारणले गर्दा हामी रेडी टु सेल प्रडक्टलाई चाहिँ बजारीकरण, प्रमोसन, मार्केटिङ गर्नको लागि यो जब फेयरमा हामी आएका छौँ। र हामीसँग चाहिँ प्रडक्टहरू रहेको छ कोप होमस्टे, कोप जीप सफारी, त्यसै गरी कोप रिसोर्ट, कोप भेन्यू, कोप चिया अड्डा, त्यसै गरी हामीसँग रहेको छ कोप खाजाघर।
मलाई भयो भयो भयो,
कुराहरूलाई चाहिँ हामीले अगाडि सारेका छौँ। र यी कोप जीप सफारी जति पनि प्रडक्टहरू मैले भने यी प्रडक्टहरूले चाहिँ हाम्रो युवाहरूलाई सहकारी क्षेत्रमा एट्र्याक्सन बढाउँछ।
यहीँ बस्नु।
त्यसै गरी www.copbooking.comलाई पनि हामी अगाडि बढाएका छौँ र IT क्षेत्रलाई पनि हामी समेटेको छौँ, जसले गर्दा चाहिँ सहकारीप्रति युवाहरू एट्र्याक्सन भएर सहकारीमा जब गरेर सहकारी उद्यमशीलतालाई अगाडि बढाएर देशमै रहन सक्छ भन्ने हाम्रो चाहिँ विश्वास र अवधारणा रहेको छ। धन्यवाद। जय सहकारी।